नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। फिल्मी पार्टीमा आज पनि हामी एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। विभिन्न प्रतिभा, विभिन्न समाजमा भइराखेका गतिविधि, समाजमा लुकेर रहिराखेका विभिन्न प्रतिभाको साथमा हामी आउने गर्छौँ र आज अलिकति दुःख लाग्दो भिडियोको साथमा आइसकेका छौँ। माडीमा अर्काको घरमा काम गर्दै बस्दै आउनुभएको पुरन चौधरी दाजुको एउटा कारुणिक अवस्था, एउटा दुःख लाग्दो अवस्थालाई आज हामी पहिलोचोटि फिल्मी पार्टी मिडियामा पल देखाउन लागेको सहारामा, पुरानो टिनको सहारामा बसिरहनु भएको छ। केपी किरण शर्माजीले उहाँलाई यहाँसम्म ल्याएर एउटा आश्रय दिनुभएको छ। अब यो आश्रयले मात्र पुरन चौधरीको जिन्दगी कट्दैन।
उहाँ के अरे माडीमा पढ्नुभयो,
अब उहाँलाई
माडीमा पनि पढ्यो।
स्कुल जानुभयो?
अँ।
कति दिनसम्म जानुभयो स्कुल?
धेरै दिनसम्म गयो।
ए बहिनी हो?
बहिनी।
बहिनीको नाम चाहिँ के हो?
लक्ष्मी चौधरी।
लक्ष्मी चौधरी है। पढेर के भन्ने, ठुलो मान्छे बन्ने
हजुर, त्यहाँ जे भन्छ अब त्यही भन्ने हो।
हो है। अनि अहिले आफैले खाना पकाउनुहुन्छ हो?
हो।
अनि खाना पकाउनुहुन्छ, मम्मीलाई दिनुहुन्छ है, सबै काम गर्नुहुन्छ होइन?
हजुर। अँ।
जस्तो
घरमा उहाँ बस्नुहुन्थ्यो नि, माडीमा बस्दाखेरि चाहिँ के के काम गर्नुहुन्थ्यो नि?
त्यही भात पकाउने, भाँडा मलाई पढ्न मन छ, सहयोग गरिदिनु होला भन्ने।
हुनुहुन्थ्यो? कति समय माडीमा बस्नुभयो? अर्काको घरमा कति समय काम गर्नु?
ए धेरै कति कति वर्ष बस्यो माडीमा, त्यही अब छोरछोरी हुर्काउनु परिहाल्यो। अब पहिला बाबामा जग्गा लियो त यस्तो हिँड्नु पर्थेन, खाएर अर्को हलो जोत्ने, जिम्मेदारको हलो जोत्ने, खाने।
हजुर तपाईँहरूको
झलक्क तर बकुलर पुगेपछि मलाई फोन आयो सरस्वती लामाको, दाइ त्यहाँ एकदम कारुणिक अवस्था रहेछ, के गर्ने होला भनेपछि म फर्केर आएँ। हेर्दा अत्यन्तै कारुणिक अवस्था थियो, ओढ्ने ओछ्याउने नाङ्गै थिए यिनीहरू, लुकलुक जाडोमा कामिरहेको, खानेकुरो केही थिएन। त्यसपछि तत्काल म हाम्रो चेपाङ होस्टल गएँ र त्यसपछि ओछ्याउने ओढ्ने यिनीहरूले लगाउने कपडाहरू बोराभरि बोकेर आएँ र त्यसपछि अनि बेलुकाको खाना नजिकैको होटलमा हाम्रो रवि भट्ट रोशीजी हुनुहुन्छ, उहाँ र म भएर नजिकैको होटलमा खाना खाने व्यवस्था गरिदियौँ।
पठन पाठन गराउने कुरा हामी त्यो कुरा पनि जिम्मा लिन्छौँ। हामी विद्यालयसँग कुराकानी गर्नेछौँ। र मलाई सबैभन्दा दुःख लागेको कुरा हेर्नुहोस्, अहिले सुकुम्बासी आएको कुरा गरेको छन्, फर्म भरेका कुरा गरेको छन्, मलाई हाँसो पनि लाग्छ कि कति हास्यास्पद छन् कि त्यो कुरालाई गिज्याइरहेको छ यो तस्बिरले, यो चाहिँ तपाईँको चाहिँ माहौलले। आज के यो पुरन चौधरी यो देशको नागरिक होइन? आज के पुरन चौधरी अमेरिकाको चाहिँ नागरिक हो, इन्डियाको नागरिक हो? आज एक धुर जग्गा यो मान्छेसँग छैन, तर राज्यले यहाँको चाहिँ तपाईँको चाहिँ मेकानिजमले उहाँलाई कहीँ पनि एउटा टाउको टेकाउने ठाउँ, एउटा ओइलानी जग्गा समेत चाहिँ व्यवस्था गर्ने चाहिँ एउटा हैसियत राख्दैन। भित्रमा पुरन चौधरीलाई यो स्थितिमा होइन, हामी अर्को स्थितिमा लिएर जानेछौँ। यो प्रतिबद्धता म तपाईँहरूमाझ व्यक्त गर्न चाहन्छु। र पुरन चौधरीजीलाई पनि तपाईँले विगतमा जस्तो जीवन जिउनुभयो त्यो अब अन्त्य हो तपाईँको। आजैको दिनदेखि म तपाईँलाई के घोषणा गर्छु भने अबको 2 महिना करिब करिब कहिलेकाहीँ 1.5 महिना भनेको ठाउँमा 2-2.5 महिना पनि लाग्ला होइन, तपाईँले नयाँ जीवन पाउनुभयो। यो कुरामा एकदम चाहिँ तपाईँको हाम्रो टिमको तर्फबाट, हाम्रो हेल्प फर निडी पिपुल अभियान जुन हामीले सञ्चालन गरेका छौँ त्यो टिमको तर्फबाट हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
लाग्दो जीवन, यो जाडोमा पनि एकदम कष्टकर जीवन बिताउँदै आइरहनु भएको थियो र उहाँलाई चाहिँ एकजना पत्रकार दाजु हुनुहुन्छ, आदरणीय दाजु केपी किरण शर्माले देख्नु भएर उहाँलाई अहिले एउटा स्थान दिनुभएको छ, एक ठाउँमा ल्याएर चाहिँ एउटा आश्रय दिनुभएको छ। तर त्यो दिगो छैन, उहाँलाई चाहिँ सामान्य एउटा तिरपाल टाँगेर चाहिँ एउटा बस्नको लागि, यो जाडोमा बस्नको लागि एउटा सानो घर जस्तो बनाउनु भएको छ। तर त्यो दिगो छैन र अब उहाँको अवस्था के छ, उहाँलाई चाहिँ अब कसले सहयोग गर्न आवश्यक छ, उहाँको अब घर बनाइदिनेदेखि लिएर यी कुराहरूबारे हामी केही कुराकानी गर्न लागिराखेको छौँ। सुरुमा उहाँको अवस्था कसरी भेट भयो यी कुराहरूलाई चाहिँ म खोतल्न लागिराखेको छु। केपी किरण शर्मा दाजुसँग म केही कुराकानी गर्न चाहन्छु। त्यसो दाजुलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिले ठ्याक्कै हामी यो स्पोर्टमा छौँ, पुरन चौधरी को बारेमा थोरै हामीलाई अझ धेरै कुरा थाहा छैन, थोरै उहाँको अवस्था, उहाँको अलिकति थोरै विगतका कुराहरू।
आजभन्दा ठ्याक्कै 10 दिन अगाडि म यताबाट भरतपुरबाट टाढीतिर जाँदै थिएँ। म जाँदा देखेको थिएँ उनीहरूलाई त्यो प्रतीक्षालयमा झलक्क, तर बकुलर पुगेपछि मलाई फोन आयो सरस्वती लामाको, दाइ त्यहाँ एकदम कारुणिक अवस्था रहेछ, के गर्ने होला भनेपछि म फर्केर आएँ। हेर्दा अत्यन्तै कारुणिक अवस्था थियो, ओढ्ने ओछ्याउने नाङ्गै थिए यिनीहरू, लुकलुक जाडोमा कामिरहेको, खानेकुरो केही थिएन। त्यसपछि तत्काल म हाम्रो चेपाङ होस्टल गएँ र त्यसपछि ओछ्याउने ओढ्ने यिनीहरूले लगाउने कपडाहरू बोराभरि बोकेर आएँ र त्यसपछि अनि बेलुकाको खाना नजिकैको होटलमा हाम्रो रवि भट्ट रोशीजी हुनुहुन्छ, उहाँ र म भएर नजिकैको होटलमा खाना खाने व्यवस्था गरिदियौँ र बेलुका ओढ्नको निम्ति पनि त्यो हुन्छ भनेर मैले ल्याएको कपडा छोडिदिएर गएँ। भोलिपल्ट बिहानै म फर्केर गएँ। गएपछि त्यहीँ खाना पकाएर त्यहीँ खुवाइयो। अनि त्यसपछि यो पोखरी चाहिँ जुन पोखरी छ यो चाहिँ 4-5 वर्ष अगाडि निज चौधरीले काम गरेको स्थान रहेछ यो।
उहाँले काम गर्नुभएको
त्यस फर्केर आएर उहाँसँग अनुनय विनय गरेर यो चाडा जस्ता थोत्रो जस्ताको पाता तेर्स्याएर यो झुपरपट्टि बनाइयो र अन्य पनि सामग्रीहरू जुटाएर खानेकुराहरू एक बोरा चामल लगायतका अरू के के खानेकुरा छन् सबै जुटाएर आजसम्म हामीले उहाँलाई पालिरहेका छौँ। तत्काल उहाँको आवश्यकता भनेको यो लालाबाला नानीहरू स्कुलले उमेरमा किताबको झोला बोकेर स्कुल जानुपर्ने उमेरमा आफै बिचरा खाना पकाइरहेका छन्। दाउरा खोज्न हिँड्दै हिँड्दै थिए। एक दिन त आउने क्रममा एक रात चाहिँ टिकोलीको जङ्गलमा सुतेर 3 रात त्यो भानुचोकको प्रतीक्षालयमा बिताइसकेपछि मैले भेटेको हुँ। त्यसपछि यहाँ ल्याइयो। अब उहाँलाई चाहिँ एउटा कहीँ सार्वजनिक जग्गा खोजेर 5 धुर 7 धुर जग्गा खोजेर एउटा घर बनाउनु पर्ने आवश्यकता छ। आदरणीय सरोजध्वज भण्डारी पनि यो अभियानसँग जोडिनु भएको छ। त्यस कारणले गर्दा एउटा आशाको दियालो बलेको भन्ने मलाई लागिरहेको छ। उहाँलाई अब केही दिनभित्रमा कम्तीमा पनि यो हावाहुरी चल्ने सिजनमा बर्खा आइसके पानी पर्ने सिजनबाट जोगाउनको निम्ति एउटा घर बनाएर यो नानीहरूलाई नजिकैको स्कुलमा भर्ना गरिदिन पायो भने योभन्दा ठुलो पुण्य केही हो जस्तो मलाई लाग्दैन।
माडीमा अर्काको घरमा काम गर्दै आउनुभएको थियो होइन?
यो वर्षौँदेखि बाउ बाजे बराजु 3-4 पुस्तादेखि उहाँहरू सुकुम्बासी जग्गा लिनु भएन रे, सित्तैमा पाउँदा पनि जग्गा नलिएको सोझो मान्छेहरू। त्यस कारणले गर्दा उहाँ पनि केही नभएको अर्का घरमा एक दिन त्यहाँ काम गर्यो, एक दिन उहाँ काम गर्यो, गीतानगरमा 2-3 वर्ष काम गर्नुभयो अरे, कसको गाई गोठमा 2 वर्ष जति बिताउनु भयो नवलपरासीमा। त्यसपछि यो लकडाउन भइसकेपछि कोभिड-19 को कारणले गर्दा कतै पनि काम नपाएर बिचली अलपत्र परेको उहाँ चाहिँ अत्यन्तै मेहनती, यति धेरै काम गर्न सक्नुहुन्छ कि बिहान उठेदेखि बेलुकासम्म कामै काम गर्ने मान्छे हो। त्यस कारणले गर्दा त्यो घर बनाइसकेपछि पनि कतै कामको व्यवस्था हामीले गरिदिनु पर्ला भन्ने लागिरहेको छ।
जस्तो तपाईँले भानुचोकमा देखिरहँदाखेरि चाहिँ होइन, तपाईँ त अब धेरै ठाउँमा जानुहुन्छ, यस्ता दुःखी गरिबको पीडाहरू बुझ्नुहुन्छ, आफैले एउटा चाहिँ यो भनौँ न चेपाङ बच्चाहरूको लागि चाहिँ हकहितको लागि चाहिँ काम गरेर संस्था खोलेर स्कुल खोलेर होइन बसिरहनु भएको चाहिँ त्यो अवस्था देख्दाखेरि वास्तवमै तपाईँलाई कस्तो लाग्यो?
हजुर,
त्यो सडकमा त्यो प्रतीक्षालयमा त्यस्तो जीवन बिताउँदा
मेरो दुईटा अभियान छ। म बालबालिका पढाउने त एउटा मेरो रहि नै हाल्यो, 200 जना बालबालिकाहरूलाई हामीले मङ्गलपुर होस्टलमा आएर राखेर पढाइरहेका छौँ। अरू बाँकी चाहिँ बाटोमा हिँड्दा दुःख पाएका असहाय एकदम बिचलीमा परेका थुप्रैलाई हामीले उद्धार गरिसक्यौँ। त्यही क्रममा यो 10 वर्षको क्रममा हामीले झन्डै 200 जनाभन्दा बढी बेसहाराहरूलाई उद्धार गरेर विभिन्न ठाउँमा कसैलाई घर बनाएर राखिदिएका छौँ, कसैलाई चाहिँ आश्रममा लगेर हालिदिएका छौँ, त्यस्तो गरेका छौँ। यो कथाले पनि मलाई निकै छोयो। त्यस कारणले गर्दा यिनीहरूलाई केही गर्नुपर्छ भन्ने दृढ अठोटका साथ मैले 10 दिनदेखि उनीहरूलाई यहाँ पालिरहेको छु।
जस्तो पालिरहनु भएको छ, अब के भइदियोस् जस्तो लाग्छ होइन? अब अन्य भनौँ न अभियन्ता पनि जोडिनुहुन्छ तपाईँले साथ दिनको लागि, जुन कुरा तपाईँले उठाउनु भएको छ तपाईँसँग हातमालो गर्नको लागि अरू अभियन्ता पनि आउनुहुन्छ, के भइदियोस्, के चाहनुहुन्छ?
हजुर हजुर हजुर, उनीहरूको एउटा बस्ने बास भइदियो भने उहाँ मेहनती हुन्छ, म आफै काम गरेर खान सक्नुहुन्छ। अनि यो दुईवटा नानीहरूलाई चाहिँ म तत्काल स्कुलमा भर्ना गरिदिन्छु र उनीहरूलाई पढ्ने खर्च पनि एकजना साथीले म बेहोर्छु, पहिला घर बनाउनुहोस्, त्यसपछि यिनीहरूलाई पढ्नको निम्ति के गर्नुपर्छ म गर्छु है भनेर भन्ने साथी पनि आइसक्नु भएको छ। त्यस कारणले गर्दा यिनीहरूको भविष्यको निम्ति पनि हामीले केही न केही गरिदिनुपर्छ। समाजमा हामी जस्ता मान्छे, तपाईँ हामी जस्ता मान्छे भइदिएन भने अलपत्र परेका दुखी दरिद्री बाटोमा रोइ कराई हिँड्ने खाना नपाएका अलपत्र मान्छेहरूलाई कसले उद्धार गर्छ र त्यस कारणले गर्दा तपाईँ हाम्रो नै दायित्व हो यो भन्ने मलाई लाग्छ।
अहिले ज्यानलाई कस्तो छ? ठिक छ नि होइन?
ठिकै छ।
अब माडीमा बस्दै हुनुहुन्थ्यो, कति समय माडीमा बस्नुभयो? अर्काको घरमा कति समय काम गर्नु
ए धेरै कति कति वर्ष बस्यो माडीमा, त्यही अब छोरछोरी हुर्काउनु परिहाल्यो।
है?
अब पहिला बाबामा जग्गा लियो त यस्तो हिँड्नु पर्थेन, खाएर अर्को हलो जोत्ने, जिम्मेदारको हलो जोत्ने, खाने।
हजुर, तपाईँहरूको केही जग्गा जमिन केही घर केही पनि छैन?
छैन, केही पनि छैन बाबु, केही छैन बाबु,
केही पनि छैन है? हजुरको अनि बुवा बाजेको सम्पत्ति यताउति केही पनि छैन?
छैन, केही पनि छैन।
सानैदेखि अब अर्काको घरमा काम गर्ने, परिवार पाल्ने, अनि माडीबाट फेरि यता किन आउनुभएको खासमा के हो?
सानैदेखि काम पाल्ने त्यही हो। अब यतातिर काम, यता कुखुरा फार्म धेरै छ भने यतातिर आएको फेरि
उतातिर काम गर्ने वातावरण नमिलेर हो?
नमिलेर त्यता
जस्तो त्यहाँ काम गर्दाखेरि तपाईँलाई जस्तो कसैले गाली गर्ने, त्यो हेप्ने त्यस्तो थियो कि थिएन?
होइन, थिएन, त्यस्तो थिएन बाबु, थिएन।
थिएन है? अब उताभन्दा यता काम गर्न सकिन्छ भनेर चाहिँ त्यता आउनुभयो।
या आएको
कतिजना बालबच्चा कतिजना हुनुहुन्छ?
3जना, दुईवटा छोरी एउटा छोरा।
3जना हुनुहुन्छ है? दुईवटा छोरी
एउटा छोरा
अहिले बुढाबुढी।
बुढाबुढी। श्रीमतीले काम गर्न सक्नुहुन्छ सक्नु?
टाइफाइड बिग्रेर काम गर्न सकिँदैन।
उहाँले केही पनि गर्न सक्नु हुँदैन होइन? त्यही बस बच्चाहरूको स्याहार सुसार गर्ने।
काठमाडौँ लगेर औषधि गरेको सबैजना गाउँको मान्छे पैसा दिएर औषधि गरेर 50,000 लाग्यो काठमाडौँ लगेर यसलाई।
हजुरले के के काम गर्नुहुन्छ? सबै जे आउँछ त्यही काम गर्ने हो?
जे काम गर्छु, पहिला मेल चलाएको मैले।
बच्चा बच्चीले छोरीले चाहिँ पढ्छिन् क्या होइन?
पर्छ
कतिमा?
दुईमा।
दुईमा है। जस्तो अब के चाहनुहुन्छ तपाईँले? अब जस्तो हजुरको बस्ने बास छैन होइन, टुङ्गो छैन, के भइदियोस् भन्ने चाहनुहुन्छ? तपाईँ एउटा सडकमा बसिरहनु भएको थियो, जाडोमा चिसो जीवन बिताइरहनु भएको थियो, केपी सरले लिएर आउनुभयो, केपी दाईले लिएर आउनुभयो, तपाईँलाई यहाँसम्म ल्याउनु भयो, एउटा टिन र त्रिपालहरू टाँगेर तपाईँ 3-4 दिनदेखि यहीँ हुनुहुन्छ होइन? के भइदियोस् भन्ने चाहनुहुन्छ? हजुरको चाहना के हो?
चाहना त अब घर भए हुन्थ्यो मलाई, जग्गा अलिकति भए पनि हुन्थ्यो, घर घडेरी त्यही चाहना।
घर भइदियो भने बस्ने हुन्थ्यो, काम गर्न पाइन्थ्यो होइन?
बस्छ बास काम गर्न पाइन्छ, त्यही हो।
है हुन्छ, अब तपाईँको त्यो चाहना पनि पुरा हुन्छ होइन, नआत्तिनु होला। तपाईँको यो दुःखलाई धेरै दर्शकले हेरिरहनु भएको छ। वास्तवमा पुरनजीको यो कथा सुनेर चाहिँ कता कता रुन पनि मन लाग्छ। दुईवटा छोरा एउटा छोरी हुनुहुन्छ र उहाँको श्रीमतीले पनि खासै केही काम गर्न सक्नु हुँदैन। काम गऱ्यो भने उहाँले मात्र काम गर्ने हो र उहाँको एकजनाले काम गरेकोले अब धेरै परिवार पाल्न पर्ने हुन्छ र काम पनि ठुलो पाउनु भएको छैन। काम नपाएर उहाँ यता आउनु भएको छ, माडीमा बस्दै आउनु भएको थियो। यसैबिचमा म अर्का सामाजिक अभियन्ता सरोज भण्डारीसँग केही कुराकानी गर्न चाहन्छु र एकछिन म उहाँलाई चाहिँ फ्रेममा ल्याउन चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
जस्तो तपाईँ तत्काल उहाँलाई भेट्नको लागि आउनुभयो होइन, यो के किन उहाँको यो अवस्थाले तपाईँलाई कसरी छोयो, कथाले कसरी छोयो, कसरी थाहा पाउनुभयो उहाँलाई?
यो एउटा कुरा सर्वप्रथम त यो जुन हाम्रो चौधरीजी हुनुहुन्छ, अत्यन्त 21औँ शताब्दीमा पनि त्यो पनि हाम्रो देश नेपालमा जग्गा जमिन नभएर तपाईँ हेर्न सक्नुहुन्छ कि तस्बिर आफै बोलिरहेको छ। र यो मान्छे तपाईँको चाहिँ प्रतीक्षालयमा बसेर भनौँ न तपाईँको माडीदेखि पैसा थिएन, हिँड्दै आएर एक रात त जङ्गलमा नि बस्नुभयो, जसलाई तत्काल हाम्रो आदरणीय दाजु केपी किरणज्यूले चाहिँ भनौँ न उहाँलाई अहिले अस्थायी रूपमा एउटा बस्ने व्यवस्था जो गर्नुभएको छ, यो खुसीको कुरा पनि हो। र हामी किन तत्काल आयौँ भने हामीले हेल्प फर निडी पिपुल अभियान सञ्चालन गरेका छौँ, जुन अभियानमा हामीले 100वटा घर बनाउने प्रतिबद्धता व्यक्त गरेका छौँ। र हामीले त्यो घर अन्तर्गतको 6वटा घर अहिले हाम्रो 4वटा घर निर्माणाधीन छन्। हामीले एउटा घर हस्तान्तरण गरिसक्यौँ, करिब करिब 2वटा घर हस्तान्तरणको चरणमा छन् र तपाईँको 2वटा घर अब निर्माण तत्काल अब हामी 2-4 दिनमा निर्माण सुरुवात गर्दैछौँ। र हामीले यो अहिले तपाईँको फिल्मी पार्टी मार्फत हामी के घोषणा गर्न चाहन्छौँ भने उहाँलाई तत्काल 10 धुर जग्गा, 2 कोठाको घर, हामी यो हेल्प फर निडी पिपुल अभियानको 7औं घर हाम्रो अभियानमै पर्यो। अब यो घर हामीले छैटौँ घरबाट 7औं घर अब हामी यो पुरन चौधरीजीको लागि हामी व्यवस्था गर्नेछौँ। र सम्पूर्ण तपाईँको एउटा कुरा के हो भने बच्चा बच्चीलाई पनि चाहिँ तपाईँको पठन पाठन गराउने कुरा हामी त्यो कुरा पनि जिम्मा लिन्छौँ। हामी विद्यालयसँग कुराकानी गर्नेछौँ। र मलाई सबैभन्दा दुःख लागेको कुरा हेर्नुहोस्, अहिले सुकुम्बासी आएको कुरा गरेको छन्, फर्म भरेका कुरा गरेको छन्, मलाई हाँसो पनि लाग्छ कि कति हास्यास्पद छन् कि त्यो कुरालाई गिज्याइरहेको छ यो तस्बिरले, यो चाहिँ तपाईँको चाहिँ माहौलले। आज के यो पुरन चौधरी यो देशको नागरिक होइन? आज के पुरन चौधरी अमेरिकाको चाहिँ नागरिक हो, इन्डियाको नागरिक हो? आज एक धुर जग्गा यो मान्छेसँग छैन, तर राज्यले यहाँको चाहिँ तपाईँको चाहिँ मेकानिजमले उहाँलाई कहीँ पनि एउटा टाउको टेकाउने ठाउँ कि एउटा ओइलानी जग्गा समेत चाहिँ व्यवस्था गर्ने चाहिँ एउटा हैसियत राख्दैन। अनि यहाँ आफूले आफूलाई माननीय भनेर हिँड्ने, यहाँ आफूले आफूलाई चाहिँ तपाईँको म स्थानीय प्रमुख भनेर हिँड्ने, यहाँ आफूले आफूलाई म चाहिँ प्रदेश प्रमुख भनेर हिँड्ने, यहाँ आफूले आफूलाई चाहिँ तपाईँको जनताद्वारा लिएको कर खानालाई अलिकति लाज लाग्दैन? अनि उहाँहरूलाई हामीले स्तुति गरिदिनु पर्ने, उहाँहरूको चाहिँ हामीले भक्तिभाव गरिदिनु पर्ने। यस्ता पुरन चौधरी जस्ता मान्छेहरू कति छन् होला, तपाईँ हिसाब किताब गर्नुहोस् त। राज्य भनेको त तपाईँको चाहिँ एउटा मेकानिजम हो नि त। राज्यसँग त एउटा चाहिँ तपाईँको संयन्त्र हुन्छ नि त। त्यो संयन्त्रले चाहिँ तपाईँको जनतालाई हेर्नु पर्दैन, देश कहाँ गइरहेछ, जनताको स्थिति कहाँ गइरहेछ, ठुल्ठुला गफ गर्ने होइन, गुड्डी घाग्ने। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा कुरा के हो भने हामी राज्यलाई पनि म्यासेज दिन चाहन्छौँ।
हामी कुनै जेठ 14 गते बजेट भाषण गर्ने मान्छे होइनौँ। हामीसँग कुनै चाहिँ तपाईँको चाहिँ त्यस्तो चाहिँ एउटा अर्थ मन्त्रालय पनि छैन, तर हामीसँग सही विचार छ, हामीसँग एउटा सङ्कल्प छ, हामीसँग विश्वास छ, हामीसँग साहस छ। त्यो कारणले गर्दाखेरि आज हामी छैटौँ घर बनाउने एउटा प्रतिबद्धतासम्म पुगिसकेका छौँ र सातौँ घर पनि पुरन चौधरीको घर हामी छिट्टै नै अबको 1.5 महिनाभित्रमा पुरन चौधरीलाई यो स्थितिमा होइन, हामी अर्को स्थितिमा लिएर जानेछौँ। यो प्रतिबद्धता म तपाईँहरूमाझ व्यक्त गर्न चाहन्छु। र पुरन चौधरीजीलाई पनि तपाईँले विगतमा जस्तो जीवन जिउनुभयो त्यो अब अन्त्य हो तपाईँको। आजैको दिनदेखि म तपाईँलाई के घोषणा गर्छु भने अबको 2 महिना करिब करिब कहिलेकाहीँ 1.5 महिना भनेको ठाउँमा 2-2.5 महिना पनि लाग्ला होइन, तपाईँले नयाँ जीवन पाउनुभयो। यो कुरामा एकदम चाहिँ तपाईँको हाम्रो टिमको तर्फबाट, हाम्रो हेल्प फर निडी पिपुल अभियान जुन हामीले सञ्चालन गरेका छौँ त्यो टिमको तर्फबाट हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र विशेष गरी जो अस्थायी रूपमा चाहिँ जो हाम्रो आदरणीय दाजु केपी किरणजी हुनुहुन्छ, उहाँले जुन एउटा मानवता देखाउनु भयो, किनभने कति मानिस हिँड्छ त्यो बाटोमा, तपाईँ हिसाब गर्नुहोस् त, त्यो प्रतीक्षालयमा कुनै मानिसको नजर परेन यो मान्छेको, यो परिवारको, उहाँहरूको भन्दाखेरि कति एउटा मैले वास्तवमा भन्ने हो भने यो आक्रोश किन आइरहेछ भने कति कारुणिक छ कि दुःख लाग्दो।
एकदम दुःख लाग्दो छ,
तपाईँ कोही आएर अहिले यहाँ हेर्नुभयो भने देख्नु पर्दैन कहाँ हुनुहुन्छ, प्रधानमन्त्री आउनुहोस्, गृहमन्त्री आउनुहोस्, को को छ यहाँ आएर हेर्नुहोस् त, यस्तो छ जनताको स्थिति। अनि बाहिर ठुला ठुला कुरा गरेर जनताले पत्याउँछ
जस्तो पुरन दाई तपाईँ त्यहाँ बसिरहँदा होइन, केपी दाई बाहेक अरूले आएर सोध्नुभयो कि सोध्नु भएन, को तपाईँ कहाँबाट आउनुभयो यताउति, ल हामीले तपाईँलाई यस्तो गरिदिन्छौँ यति दिन्छौँ, सोध्नु भएन?
अरूले आएन सोध्न, अरू सोधेन, कोही पनि सोधेन।
भारत चोकमा बस्नुभयो, कसैले सोधेनन्?
बस्नुभयो सोधेन। यहाँ दाइहरू आउनुभयो अस्ति बल्ल सोध,
अगाडि वडा कार्यालय पनि छ नि भानु चोकमा, ठ्याक्कै वडा कार्यालय पनि छ, त्यहाँ त अब जमघट, मानिसको जमघट हुन्थ्यो, त्यहाँ कसैले पनि केही पनि सोधेन होइन?
कसैले पनि सोधेन।
केपी दाईसँग चाहिँ भेट राति भयो कि दिउँसो भयो? त्यो मलाई जान्न मलाई।
बेलुका बेलुका बेलुका
बेलुका भेट, बेलुका के भन्नुभयो, के भनेर तपाईँलाई भेट्नुभयो?
भनेको थियो, कहाँबाट आउनुभयो भन्दै माडीबाट आएको भन्दै मैले। अब यस्तै अब घर घडेरी छैन, अब के गर्ने, अब काम खोज्दै आएको, जङ्गलमा बस्दै आयो छोसो लिएर,
जङ्गलमै बस्नुभयो, डर लागेन त्यहाँ जङ्गली जनावर आउने?
अब के डर, अब आगो सल्कायो बस्यो
जङ्गल कहाँ, जङ्गलमा कुन टिकौली जङ्गलमा छेउमा बस्नुभयो रोडमा, त्यहाँ कसैले पनि सोधेन?
यही जङ्गल, टिकोल जङ्गलमा रोडमा। त्यस्तो गाडी आएको पनि लौ कहाँ जान लागेको कोही पनि गाडी मान्छे पनि भनेन। त्यस्तो जीप गाडी आफ्नो केही पनि
ठुला ठुला चिल्लो गाडीहरू गयो, एउटा प्राइभेट गाडीहरू होइन, सरकारी गाडीहरू पनि गयो, कसैले केही पनि भनेन होइन?
कोही पनि भनेन गाडी।
कसैले केही पनि उहाँलाई भने यो
होइन। ठिक छ, यो एउटा कुरा सुन्नुहोस् न, यो वास्तवमा भन्ने हो भने त्यही सुकुम्बासी आयोगको नाममा आयोगका मान्छेहरू चिल्ला गाडी चढ्छन्, भत्ता चढ्छन्। अब यो एउटा कुरा के, यो उयो नेपालीमा छ नि, जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे भने जस्तो। यो वास्तवमा मलाई अब मसँग नेपाली शब्दकोशमा कुनै शब्दै छैन उहाँहरूको बारेमा अब व्याख्या विश्लेषण गर्ने कुरा मैले मसँग I have no words के। तपाईँ एकचोटि हेर्नुहोस् त, यस्तो जीवन एकचोटि हेर्नुहोस् त, यो मान्छेको जीवन, यो तपाईँ एकचोटि हेर्नु न ल, अस्थायी जीवन एउटा टहरो गरेर मान्छेलाई
दर्शक यतिखेर यो क्यामेरामा हामी तपाईँलाई कैद गर्न चाहन्छौँ। यो तिरपाल, पुरानो तिरपाल, थोत्रो तिरपाल, तिरपाल पनि पानीले घामले कुहिएको तिरपाल।
यहाँ पानी पऱ्यो के होला, हावाहुरी आयो के होला, होइन चाहिँ जनावर सर्प आउला, बिच्छी आउला, सानसाना बच्चा छन्, ऊ छन् होइन।
अर्को यतातर्फ म तपाईँलाई बोलाउन चाहन्छु।
हेर्नु न अब यस्तो कसरी अब यो मसँग त्यही भएर मैले शब्दै छैन।
यतिखेर चाहिँ एकदम दुःख
हामी तत्काल हामीले भन्ने छौँ कि मैले भने नि त 10 दूर घडेरी र एउटा घर अबको 2 महिनामा पुरन चौधरीले नयाँ जीवन हाम्रो हेल्प फर निडी पिपुल अभियानले सातौँ घर एकदमै हामीले प्रतिबद्धता व्यक्त गरिसक्यौँ। अब यो भन्दा अरू कुरा नगरौँ, अब हामी उहाँलाई तत्काल धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र दुःखी गरिबको लागि तपाईँले जुन किसिमको मलम लाउनु भएको छ,
हामी निरन्तर हेर्नुहोस्, हामी 100वटा घर बनाउने अभियानमा छौँ सागरजी। हामीसँग के छ भने एउटा हामीसँग सही विचार छ, हामीसँग सही दृष्टिकोण छ, हामीसँग दृढ सङ्कल्प छ। त्यो कारणले गर्दाखेरि नभएका कुराहरू पनि हामीलाई प्राप्त भइरहेको छ। आज मैले तपाईँलाई भन्नुपर्छ, गर्वका साथ भन्नुपर्छ, अरू 8-10वटा घर बनाउने मान्छे, मलाई हिजो मात्र एकजना दाइले आएर म 4वटा घर बनाउँछु तपाईँहरूको अभियान मार्फत चाहिँ म 4वटा, मलाई हाम्रै अभियानमा निकै नै सक्रिय सदस्य भाइ दीपक थापाले पनि दाइ हिजो दुईवटा घर बनाउँछु भनेर एकजना मान्छे हाम्रो अभियानमा चाहिँ सहकार्य गर्न आउनु भएको छ भनेर जो भन्नुभएको छ, हामीसँग अहिले 8-10वटा घर बनाउने अभियानमा सहकार्य गर्ने मान्छे त अलमोस्ट आइसक्नुभयो के। तर हामीले घर बनाउने सहकार्य गऱ्यो भन्दैमा फेरि हामीले चाहिँ हामी त्यतिकै होइन, कथाले जस्तो माग्छ, जस्तै पुरन चौधरीलाई हामीले घर बनाउन पाउँदाखेरि हामी धेरै नै गौरवान्वित छौँ, हामी खुसी छौँ होइन। तपाईँको चाहिँ जस्तै उहाँलाई घर बनाउँदाखेरि कुनै पैसा जम्मा गरेर त्यो अभियान त्यसरी पनि होइन, त्यो पनि म चाहिँ त्यसलाई पनि म ठिक मान्दिनँ। किनभने जो एउटा चाहिँ तपाईँको चाहिँ एउटा मान्छेले आएर एकमुष्ट चाहिँ तपाईँको त्यहीँ उ गरिदिन्छ, उसले नै आएर सबै कुरा चाहिँ लगानी गरिदिन्छ, त्यहाँ कोही अरू मान्छेको पनि हुँदैन होइन। र उहाँलाई एकदम हामी नयाँ जीवन एकदम चाहिँ तपाईँको चाहिँ मैले भने अबको 2.5 महिनामा तपाईँ यही फिल्मी पार्टीबाट तपाईँले हेर्नुहोला, आज यो भिडियो बनाउनु भएको छ, अबको 2.5 महिनामा तपाईँले अर्को भिडियो बनाउनु पाउनुपर्छ, पाउनुहुन्छ।
पक्कै पनि एउटा छुट्टै घर निर्माण भएको भिडियो बनाउन पाऊँ, उहाँ घर सरेको भिडियो बनाउन पाऊँ र तपाईँ पनि एउटा सुन्दर घरमा बसेको चाहिँ भिडियो बनाउन पाऊँ। र धेरै धेरै हामी तपाईँलाई चाहिँ अब अलिकति भनौँ न नआत्तिनु भन्नको लागि हामीले यहाँ आएका हौँ। र अब उहाँले भने जस्तै अब तपाईँलाई तपाईँको परिवारलाई चाहिँ सहयोग गर्नुहुन्छ, घर बन्छ, नआत्तिनु होला, केही समय चाहिँ अब बसिदिनु, ढुक्क तरिकाले बसिदिनु होला, नआत्तिनु होला है त। पुरन चौधरीको एउटा दुःख लाग्दो कथालाई चाहिँ तपाईँ माझ लिएर आएका थियौँ। माडीमा अर्काको घरमा काम गर्दै बस्नुभएका पुरन चौधरीले अब चाँडै नै नयाँ घर पाउँदै हुनुहुन्छ। यतिखेर पुरन चौधरी भानुचोकभन्दा अलिकति अगाडि घेगौली भन्ने ठाउँमा एउटा सानो ठाउँमा चाहिँ बसिरहनु भएको छ। पुरानो तिरपलको सहारामा, पुरानो टिनको सहारामा बसिरहनु भएको छ। केपी किरण शर्माजीले उहाँलाई यहाँसम्म ल्याएर एउटा आश्रय दिनुभएको छ। अब यो आश्रयले मात्र पुरन चौधरीको जिन्दगी कट्दैन। अब उहाँलाई एउटा चाहिँ सुन्दर घर चाहिन्छ, बस्नको लागि सुन्दर घर चाहिन्छ। अब त्यो घर बनाइदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ सरोज दोष भण्डारी, जो चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ। 100वटा घर बनाउने प्रतिबद्धताका साथ अगाडि बढिरहनु भएको छ। अब पुरन चौधरीको घर पनि उहाँले बनाइदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँलाई सबैले सहयोग गर्नुपर्ने आवश्यक देखेको छ। देश तथा विदेशमा रहेर जति पनि यो भिडियो हेरिरहनु भएको छ भने उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। र यो भिडियो जो जसले हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला भन्दै यो भिडियोबाट म छुटिन्छु। नमस्कार।